एकैछिन उहाँको कुरा सुनौँ है त। उहाँ माननीयज्यूको कुरा के भन्दै हुनुहुन्छ, माननिय रमेश प्रसाईज्यूले के भन्दै हुनुहुन्छ त?
सम्माननीय सभामुख महोदय, शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
उहाँको प्रश्न चाहिँ एकदम जायज छ, किनभने सरकारलाई प्रतिपक्षले मात्रै प्रश्न गर्ने होइन क्या। प्रश्न भनेको पक्षधरले पनि गर्ने हो। जब सरकार गलत ठाउँमा हिँडिरहेछ भने चाहिँ कामहरू गरिरहेको छैन भने चाहिँ पक्षधरले पनि सरकार विरुद्ध प्रश्न गर्न पाउनुपर्छ। अब दुई तिहाई सरकार भन्दैमै आफ्नो सरकारले जे गर्दा पनि ओके भन्दै बस्नु चाहिँ यो चाहिँ एकदम सरासर गलत हो। आज चाहिँ मलाई उहाँको अभिव्यक्ति प्रश्न भनौँ न, उहाँको प्रश्न चाहिँ एकदम जायज लागेको छ है, किनभने सरकारलाई खबरदारी गर्नैपर्छ। उहाँको प्रश्नमा दम छ, माने मैले।